हरि ओम।
हरि ओम।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं ललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि।
हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली परिवेष्टितो विजयते गोपालचूडामणि।
अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेन तस्मै श्रीगुरवे नमः।
व्याप्तं येन चराचरं
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतासु गीता कर्तव्य किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थवत्सः सुधीर्भक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे।
आज हामी श्रीमद् भगवद् गीताको 16औं अध्यायको 6 देखि 10 सम्मका श्लोकहरू वाचन गर्दैछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ षोडशोऽध्यायः।
अथ षोडशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
छैटौं श्लोक। द्वौ भूत सङ्गौ लोकोऽस्मिन्।
द्वौ भूत सर्गौ लोकेऽस्मिन्।
दैव आसुर एव च।
दैव आसुर एव च।
दैवो विस्तरशः प्रोक्त।
दैवो विस्तरशः प्रोक्त।
आसुरं पार्थ मे शृणु।
आसुरं पार्थ मे शृणु।
अब पुरै श्लोक। द्वौ भूत सर्गौ लोकोऽस्मिन् देव आसुर एव च।
द्वौ भूतसर्गौ लोकेऽस्मिन्।
द्वौ भूत सर्गो
भूत सर्गौ लोकेऽस्मिन्।
लोकेऽस्मिन् दैव आसुर एव च।
दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
सातौं श्लोक। प्रवृत्तिं च निवृत्तिं च।
प्रवृत्तिं च निवृत्तिं च।
जनान विदुरासुराः।
जनान विदुरासुराः।
न शौचं नापि चाचारो।
न शौचं नापि चाचारो।
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
पुरै श्लोक। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च जनाः विदुरासुराः। न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
श्लोक। असत्यमा प्रतिष्ठन्ते
असत्यमप्रतिष्ठन्ते
जगदाहुरनीश्वरम्।
जगदाहुरनीश्वरम्।
अपरस्पर सम्भूतम्
अपरस्परसम्भूतम्
किमन्यत् कामहैतुकम्।
किमन्यत् कामहैतुकम्।
श्लोक। असत्यमा प्रतिष्ठन्ते जगदाहुरनीश्वरम् अपरस्पर सम्भूतं किमन्यत् कामहैतुकम्।
असत्यमा प्रतिष्ठन्ते जगदाहुरनीश्वरम् अपरस्परसम्भूतं किमन्यत् कामहैतुकम्।
श्लोक। एतं दृष्टिमवष्टभ्य
एतां दृष्टिमवष्टभ्य
नष्टात्मानोऽल्पबुद्धयः।
नष्टात्मानोऽल्पबुद्धयः।
प्रभवन्त्युग्रकर्माणः।
प्रभवन्त्युग्रकर्माणः।
ये जगतो हिताः।
ध्याय जगतो हिताः।
आजको श्लोक। काममाश्रित्य दुष्पुरम्
काममाश्रित्य दुष्पूरम्
दम्भमानमदान्विताः।
दम्भमानमदान्विताः।
मोहात् गृहीत्वा सद्ग्राहान्
मोहात् गृहीत्वा सद्ग्राहान्
प्रवर्तन्ते शुचिव्रताः।
प्रवर्तन्ते शुचिव्रताः।
पुरै श्लोक। काममाश्रित्य दुष्पुरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः।
काममाश्रित्य दुष्पूरं दम्भमानमदान्विताः मोहात् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः।
हाम्रो जनसङ्ख्या बढ्दैछ, 31 जना पुगेका रहेछौँ आज। सबैजनालाई स्वागत गर्दै म यसको अर्थ पुस्तक हेरेरै वाचन गर्ने अनुमति चाहन्छु। प्राणीका दृष्टिमा श्रेणी दुई छन् दैव आसुर, कहे विस्तारले दैव म भन्छु अब आसुर। यसको अर्थमा छ, हे पार्थ, यस लोकमा दुई प्रकारका प्राणी उत्पन्न हुन्छन्, एक दैव र दोस्रो आसुर। यी दुई मध्येमा दैव श्रेणीको वर्णन विस्तारपूर्वक पहिले कहिसके, अब आसुरी श्रेणीको वर्णन गर्दछु सुन भनेर भगवान भन्नुहुन्छ। के गर्नु वा के नगर्नु जान्दैनन् आसुरी जन, रहन्न तिनमा शौच सत्य आचर अर्जुन। आसुरीहरू त्यो थाहा पाउँदैनन् कि प्रवृत्ति के हो, निवृत्ति के हो, अर्थात् के गर्नु योग्य छ, के नगर्नु योग्य छ। अनि तिनमा न शुद्धता न आचार अथवा न त सत्यता पनि रहेको हुन्छ भनेर भन्नुहुन्छ।
ती भन्दछन् जगत झुटो निराधार अनश्वर, अर्को सम्बन्धले शून्य कामना तृप्तिको घर। ती आसुरीहरू भन्दछन् कि सारा जगत असत्य छ, अप्रतिष्ठित छ, अर्थात् निराधार छ, अनीश्वर अर्थात् बिना परमेश्वरको छ, अपरसम्भूत अर्थात् एउटा कुरो दोस्रोको सम्बन्ध बेगार नै भएको छ। यस उसको मनुष्यको विषय वासना तृप्ति गर्नु सिवाय अरूको यसको अरू के हेतु हुन सक्छ र भनेर भगवान भन्नुहुन्छ। यस्तो सम्झी अल्प बुद्धि नष्टात्मा दुष्ट मानव, जन्मन्छन् क्रूर कर्म भई नाच्छन् लोक पनि सब। यस प्रकारको दृष्टि विचार अथवा लाई स्वीकार गरेर काम वृद्धि भएका नष्टात्मा दुष्ट मानिसहरू क्रूर कर्म गर्दै जगतलाई क्षय गर्नका निमित्त उत्पन्न हुँदै जान्छन् भनेर भगवानले भन्नुभयो। अब आजको अन्तिम श्लोकमा अपार कामना धैर्दै दम्भ मान मदान्ध भई मनमानी कल्पनाती गर्छन् दुष्कर्म ती सधैँ। अनि कहिल्यै पनि पूर्ण नहुने भएको काम अर्थात् विषयोपयोगको इच्छा लिएर आसुरी जनहरू दम्भ, मान र मदले व्याप्त भएर मोह हुनाले झटपट विश्वास अर्थात् मनमौजी कल्पना गर्दै खराब काम गर्न प्रवृत्त हुन्छन् भनेर भगवानले भन्नुभएको छ। यसको अर्थ विस्तृत रूपमा गुरुजीले नै भन्नुहुनेछ। हरि ओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण, राधे राधे। हार्दिक धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल बहिनी, अत्यन्तै मिठो सरस भावमा वाचन गर्नुभयो अर्थसहित। र मैले देखिरहेको छु आज उल्लेख्य सङ्ख्यामा 31 जनासम्म पुग्नु भएको थियो। गीता रिमालज्यू पनि आइसक्नु भएको छ। त्यस्तै गरी रेडमी नोट 13बाट कोही हुनुहुन्छ, आफ्नो रिनेम गरेर नाम र आफ्नो भिडियो पनि अन गरेर देखाइदिनु होला, हामीलाई जानकारी होस्। ओप्पो A15बाट कोही हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागतम, नमो नमः। हाम्रो अम्बिका दाजु र उहाँको परिवारमा दाजुभाइ कोही हुनुहुन्छ, यहाँलाई पनि स्वागतम। नाम भन्न सक्नुहुन्छ, शुभ नाम?
मेरो कृष्ण प्रसाद भण्डारी।
ए कृष्ण प्रसाद भण्डारीज्यू, बहुत सुन्दर नाम, भगवानको प्रसाद, कृष्णको प्रसाद, जय होस्।
हजुर।
दाजुभाइ हुनुहुन्छ।
आवाज आउने।
यस्तै गरी जति पनि पाल्नु भएको छ देश विदेशबाट सबैलाई पुनः हार्दिक स्वागतम। अब आजको विषयवस्तुमा प्रवेश गर्नुपर्दा लक्ष्मी शर्माजी, हजुरको नानु पनि आउने कुरा थियो, नानु पनि छन् कि? नानुलाई पनि बोलाउनु होला।
होमवर्क छ अरे गुरु।
हजुर,
होमवर्क छ भन्दा नानी।
ए ल, नानुलाई पनि ल्याउने अभ्यास गर्नु होला।
आऊ तिमी नि क्लासमा।
गीता बहिनीको पनि अदिति नानु छन्। अस्ति अदिति नानु र कस्मी नानुले बहुत सुन्दर नृत्य प्रस्तुत गरे, बहुत सुन्दर मनभावन।
ए।
यी नानुहरूलाई धेरै धेरै बधाई छ, शुभ आशीर्वाद।
गुरु, ओम नमो नारायण गुरु।
ल हरे कृष्ण नानु। नारायण, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
ल
नारायण।
हरे कृष्ण हरे कृष्ण नारायण।
कस्मी नानुलाई स्वागतम। गीता क्लासमा जोडिँदै गर्नु। अस्ति राम्रो नृत्य गरेर हामी सबैलाई आनन्द बनायो, तिमीलाई धेरै धेरै बधाई छ, आशीर्वाद छ सानो नानुलाई। र गीता क्लासमा बारम्बार जोडिनुपर्छ है, गीता पढ्ने अभ्यास अझै गर्नुपर्छ है।
हस्।
ल हुन्छ, नानुलाई पनि धेरै धेरै बधाई।
हुन्छ।
अनि सानो अदिति नानु पनि छन्। ओह, अदिति नानु पनि आइसकिन्।
हरे कृष्ण।
हरे कृष्ण। यी दुईटा नानुहरूले अस्ति धेरै सुन्दर नृत्य प्रस्तुत गरे, सबैलाई आनन्दित बनाए। अनि यी नानीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। जय होस्। ल यी दुईटा नानीहरू, ल लक्ष्मी नानु र अदिति नानु।
होइन, यो गीता, होइन गीता
राधे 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 राधे।
के अरे एक दुई पेज कहिले एक अध्याय त्यसो गरेर धेरै समय।
हरिओम। ल, अब आजको विषयवस्तुमा प्रवेश गरौँ। हाम्रो डाक्टर साहब कृष्ण सुवेदीज्यू पनि पाल्नु भएको छ। गीता रिमालज्यू, यहाँलाई पनि स्वागतम, नमो नमः। यहाँनिर नानुलाई लिएर जानुभएको थियो, मङ्गलपुरबाट हुनुहुन्छ।
नमो नमः। हजुर हजुर।
जय होस्।
हजुर। अनि गुरु अझै एकजना एड हुन चाहनुहुन्छ पढ्नलाई।
हजुर, ए हजुर, यहाँ जोड्नु न, यो लिङ्क पठाइदिनु, जोड्न मिलिहाल्छ।
लिङ्क मैले पठाउने?
यो लिङ्क छ नि हाम्रो, हजुरलाई सुजलाजीले पठाउनु भयो होला। यो जुमको लिङ्क हुन्छ, यो जुमको लिङ्क मेसेन्जरमा पठाइदिनु, क्लिक गरेपछि खुलिहाल्छ, केही गाह्रै छैन नि।
हजुर हजुर। हस्, अब आजलाई त अब अहिले म कोसिस गर्छु।
हुन्छ, आज पनि मिल्छ, अझै पनि पठाइदिनुहोस् न, मेसेन्जरमा पठाइदिनु, जोडिनु भन्नु मिलिहाल्छ।
हस्।
जुम डाउनलोड गरेको हुनु पर्यो, मोबाइलमा जुम हुनु पर्यो, त्यो भएपछि खुलिहाल्छ
हस्। हस्।
है त। हस्, ल, आजको विषयवस्तु भगवानको वाणी भगवद् गीता 16औं अध्यायको छैठौं श्लोकमा वाचन र अर्थ चर्चा त भइसकेको छ, र पनि यसलाई फेरि मननको लागि, यसलाई पुनरावृत्ति गरेर अभ्यासको लागि, अभ्यास योग, श्रवण मनन निधि ध्यासनको लागि हामीले बारम्बार सुन्नुपर्छ, दोहोऱ्याउनुपर्छ, तेह्र्याउनुपर्छ, यो आवश्यक छ। आज एक दिन होइन, भोलि पनि पढ्नुपर्छ, नत्र बिर्सिन्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्य, वैराग्य सहितको अभ्यास भएन भने, वैराग्य भनेको के हो भन्दा अन्य इतर कुराहरूलाई छोडेर एउटा कुरामा राग गर्नु, अरू कुरामा राग हटाएर एउटा कुरामा राग गर्नु, जुन हाम्रो लक्ष्य हो, जुन हाम्रो साध्य हो। तत्त्व ज्ञानमा अथवा भगवानमा, परमात्मामा, आत्मामा राग गरेर अरू कुराबाट विराग हुनु, त्यो भनेको वैराग्य हो। त्यो वैराग्य सहितको अभ्यास चाहिँ दिनानुदिन हुनुपर्छ। किन अभ्यास गर्नु पर्यो भन्दा हाम्रो जन्म जन्मको प्रारब्ध छ नि त हामीसँग, त्यो प्रारब्धलाई काट्दै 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 जानु पर्यो। त्यसको लागि चाहिँ दैनिक सत्सङ्ग आवश्यक छ। अस्ति गुरुले भन्नुभयो नि, एक दिन पढेर हुँदैन, हरेक दिन भोजन गरे जस्तै सत्सङ्ग अनिवार्य छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, यो लोकमा प्राणीहरूको सृष्टि यानि मनुष्य समुदाय दुई प्रकारका छन्। के के त? एक दैवी प्रकृतिवाला र दुई आसुरी प्रकृतिवाला। दैवी प्रकृतिवाला त मैले तिमीलाई विस्तारपूर्वक भनिसकेँ, जसमा अहिंसा, सत्य, क्षमा, सहनशीलता, करुणा, पवित्रता, स्वाध्याय, दैवी संस्कारहरू धेरै हुन्छन्। त्यसमा धेरै कुराहरू भगवानले बताउनु भयो। अक्रोध, त्याग, शान्ति, अपैशुन, दया, कोमलता, व्यर्थ चेष्टाको अभाव, धैर्य, क्षमा, तेज, अभिमानको अभाव आदि दैवी सम्पदाहरू त भगवानले हिजोको पाठमा वर्णन गर्नुभयो। अब आजको पाठमा के हो त भने, अब म तिमीलाई आसुरी मत, आसुरी सम्पदा के के हो, आसुरी प्रकृतिवाला मनुष्य समुदायले कस्तो बर्ताव गर्छन्, त्यो म तिमीलाई प्रष्टसँग बुझाउँछु, भलिभाँति सुनाउँछु भनेर भगवान भन्नुहुन्छ। यो जान्नुपर्छ, संसारलाई जान्नुपर्छ। हामीले संसारलाई जानिएन भने यसबाट हाम्रो वैराग्य हुन सक्दैन। संसारै ठिक लाग्छ क्या हामीलाई, हामीले जे गरेका छौँ त्यही ठिक लाग्छ, अर्काले जे गर्यो त्यही ठिक लाग्छ, जसले जे लायो, जे खायो, जे बोल्यो, जे भनिदियो त्यही पछि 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 लाग्ने स्वभाव मान्छेको छ क्या। यसलाई भन्छ कर्णापाटक। इन्द्रियले जे सुन्यो, जे देख्यो त्यही मान्ने, इन्द्रियबाट भ्रमित भइहाल्ने। भ्रम, प्रमाद, विप्र, लिप्सा र कर्णापाटक यी चारवटा हाम्रा कमजोरी हुन्। भ्रम भनेको भ्रममा पर्ने, अज्ञानमा पर्ने, प्रमाद भनेको मात्तिने, लक्षिने, विप्रलिप्सा भनेको अर्कालाई धोका दिने प्रवृत्ति, झुटो झुटो बोल्ने, डबल स्ट्यान्डर्ड देखाउने। किनकि यो किन हुन्छ? सत्य नजान्दा, सत्यको अनुभव नहुँदा यस्तो हुन्छ। र कर्णापाटक भनेको, करण भनेको इन्द्रिय, इन्द्रियको सीमितताले गर्दा, ज्ञानेन्द्रियको सीमितताले गर्दा, ज्ञानेन्द्रियको वशमा हुँदाखेरि, ज्ञानेन्द्रियलाई नै सबकुछ मान्दाखेरि र ज्ञानेन्द्रियले अनुभव गर्ने प्रमाणलाई नै सत्य मान्दाखेरि जसले जे सुनाइदियो त्यो पत्याइहाल्ने, जे देख्यो त्यो देखेको कुरा नै सत्य मान्ने। एउटा कुरा के बुझाउँ भने संसारमा आँखाले देखेको जति झुट त के पनि हुँदैन, त्यो झुटो हो, सबभन्दा झुटो आँखाले देखेको। हामीलाई लाग्छ आँखाले देखेको चाहिँ सबभन्दा सत्य, त्यस्तो लाग्छ होइन। र कसैले केही गल्ती काम गर्दैछ, कुनै अपराधै गर्दैछ भने पनि हामीले त्यो देखेर हो यो मान्छे यस्तै रहेछ भनेर हामीले त्यो बारेमा मान्यता र धारणा बनाउँछौँ, तर हामीलाई थाहा हुँदैन कुन परिस्थितिको उपज हो त्यो, कुन प्रारब्ध ऊ भोग्दै थियो, कुन परिबन्धमा थियो। आँखाले एकचोटि देख्दैमा त्यही सधैँको सत्य हुँदैन। एकचोटिको चोर सधैँको चोर हुँदैन के, सुध्रिने मौका पनि पाउँछ। गल्ती नगर्ने मान्छे को हुन्छ यहाँ? एकचोटि गल्ती गरेको देख्यो भन्दैमा सधैँ त्यो व्यक्तिप्रतिको गलत धारणा बनाइराख्नु पनि हाम्रो गल्ती हो। त्यस्तो हुँदैन। संसारमा गल्ती सही भन्ने कुरो यो परिवर्तनशील कुराहरू हुन्, सापेक्ष कुराहरू हुन्। आँखाले देखेको, कानले सुनेको, सुनि सुनाइ कुरा झन् निरर्थक हुन्छ। कसैले के भन्यो भन्दैमा त्यही सत्य त कहाँ हुन्छ र? भनाइ त धेरै गराइ र भनाइ र वास्तविक त्यसको स्थिति फरक पर्छ, त्यो पनि कमजोरी हो। छुँदैमा त्यो सत्य हुँदैन, खाँदैमा त्यो सत्य हुँदैन, सुँग्दैमा सत्य हुँदैन। ज्ञानेन्द्रियका जति पनि विषयहरू छन् त्यो विप्रलिप्सा हो, कारण करणापटाव हो, त्यसको सीमितता हो। हामी भ्रमै भ्रममा बाँचेका छौँ। त्यो भ्रमबाट मुक्त हुन जरुरी छ। त्यो भ्रमबाट मुक्त हुनलाई भगवानले हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ। कसरी त? हे अर्जुन, आसुरी स्वभाववाला मनुष्य प्रवृत्ति र निवृत्ति दुवै कुरालाई जान्दैन। के गरे संसारमा गुजारा हुन्छ, संसारको नियम पालन हुन्छ र के गरे मुक्ति हुन्छ। न भुक्तिको मार्ग जान्दछ न मुक्तिको मार्ग जान्दछ। भुक्ति मुक्ति केही पनि जान्दैन, प्रवृत्ति निवृत्ति केही पनि जान्दैन। र उसमा न त बाहिरको शुद्धि हुन्छ न भित्रको शुद्धि हुन्छ। जो आसुरी छ तत्काल खान लाउन भोग गर्न पाए उसलाई पुग्छ। न त उसको श्रेष्ठ आचरण हुन्छ, न सत्य भाषण नै गर्छ, न सत्य कुरा बोल्छ, न श्रेष्ठ आचरण गर्छ, न उपकार गर्छ, न सत्कर्म गर्छ, केही पनि गर्दैन। जो आसुरी सम्पदाले युक्त छ, जो मायाको अधीन छ, मायाको पति बन्नुपर्ने ठाउँमा जो मायाको अधीन बनेको छ उसमा आसुरी सम्पदा हावी हुन्छ। अगाडि भगवान भन्नुहुन्छ त्यो नास्तिक व्यक्तिले आसुरी सम्पदाले ग्रस्त भएको, जसको खानपान जीवनशैली नै मायावी छ, त्यस्तो व्यक्तिले के सोध्छ त? बडो महत्त्वपूर्ण कुरा। अहिलेका चाहिँ भनौँ न अनिश्वरवादीहरू, मार्क्सिस्टहरू, जसले पदार्थले चेतना जन्माउँछ भन्छन्, मार्क्सिस्ट। मार्क्सको दर्शन हामीले पनि पढाया हो। मार्क्स पनि कसैको निजी पेवा होइनन्, न भगवद् गीता कसैको निजी पेवा हो, यो त सार्वभौम कुरा हो। मार्क्स पनि आए गए, एउटा दर्शन स्थापित गरे गए। उनको दर्शन पनि भौतिक जगतमा एउटा स्टेजसम्म ठिक छ, द्वन्द्वात्मक भौतिकवाद, पदार्थबाट चेतना जन्मिन्छ भन्ने कुरो पनि सापेक्षिक सत्य हो, अर्ध सत्य हो, पूर्ण सत्य चाहिँ होइन। त्यो चेतना जरुर पदार्थमा प्रतिबिम्बित हुन्छ, पदार्थको संरचनाले गर्दा चेतना पनि झाँकिन्छ र चेतनाले आफ्नो मानसिक प्रक्षेपण बनाउँछ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर त्यो चेतनाको मूल चाहिँ पदार्थ फेरि होइन, पदार्थ आवरण मात्रै हो, स्रोत भनेको चाहिँ आत्मा नै हो। त्यो कुरो मार्क्सले गीता पढेको भए सायद उनको दर्शन नै अर्कै हुन्थ्यो होला, समन्वयात्मक हुन्थ्यो होला। मार्क्सले गीता पढेनन्, वेद उपनिषद सुनेनन्, मार्क्सलाई पनि केही दोष छैन। सीमित ज्ञान त्यही ठाउँसम्म ठिक छ। यहाँनिर आसुरी मतको मनुष्यले के भन्छ त भने, प्रकृति, त्यो आसुरी प्रकृतिवाला मनुष्य भन्ने गर्छन् कि ते आहु जगतः अप्रतिष्ठम। अघि गीता बहिनीले वाचन गरिसक्नुभयो अर्थ कि उनीहरूले यो जगत आश्रय रहित छ भन्छन्। यो जगत चाहिँ आफै केमिकल रियाक्सनबाट चल्छ, कज एन्ड इफेक्टको साइकलमा चल्छ भन्छन् अनिश्वरवादीहरूले। ईश्वर भन्ने एउटा नियामक सत्ता छैन भन्छन् उनीहरू। जगत चाहिँ आश्रय रहित छ, आफै अटोमेटिक चल्या हो भन्छन्। अरे बाबा, अटोमेटिक कसरी चल्छ? एउटा गाडी हामीले कति मिहिनेत गरेर बनाउँदा त अटोमेटिक चल्दैन, चल्छ र? त्यो अटोमेटिक अटोमोबाइल भने पनि त्यो गाडी आफै चल्दैन, चलाउने ड्राइभर चाहिन्छ, अपरेटर चाहिन्छ। कम्प्युटर नै आफै चल्दैन, चलाउन पर्छ भने यस्तो अद्भुत यो ब्रह्माण्ड कहाँ आफै चल्छ? चलाउनेवाला त कोही छ जरुर। यस्तो व्यवस्थित संसार, यस्तो सर्दी गर्मी समशीतोष्ण अवस्थाको यो एउटा मेकानिजम कसले चलाएको छ? एउटा चलाउनेवाला त कोही त होला। त्यो कुरा उसले सोच्न पनि भ्याउँदैन अनिश्वरवादी व्यक्तिले। उसले भन्छ सर्वथा असत्य छ संसार, अनिश्वरम ईश्वरको बिना छ, ईश्वर छैन भन्छ उसले। अपरस्पर सम्भूतम, आफै आफ केवल स्त्री र पुरुषको संयोगबाट मात्रै संसारमा सृष्टि हुने हो, कुनै परमात्माको भूमिका छैन भन्छ। स्त्री पुरुष पनि आफै भए आफ्नै अटोमेटिक सिस्टममा चल्छ, परमात्माले चाहेर यहाँ परमात्माको कृपाले केही हुँदैन, परमात्मा भन्ने नै छैन भन्ने खालको नास्तिक सोच उसले गर्छ। आफै स्त्री पुरुष मेल फिमेलबाट संसार चलेको छ भन्छ उसले। काम हेतुकम, यो संसार सेक्सुअल एनर्जी, यो काम ऊर्जाबाट नै यो संसार चलेको हो भन्ने ठान्दछ। केवल वासना प्रधान छ ऊ, अन्यत किम, अरू के छ र भन्छ, हैन। यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भन्छ। जतिन्जेल बाँच्छौ मस्त भोग गर, घिउ खाऊ, ऋणै गरेर भयो भने घिउ खाऊ, अर्थ मस्त भोग, पाँचै ज्ञानेन्द्रियको सुख भोग, मरेपछि को फिर्ता आएको छ र, खरानी भएपछि को फिर्ता आएको छ र भनेर त्यस्तो खालको एउटा नास्तिक दर्शनलाई प्रतिपादन गरेको छ उसले। यो आसुरी मत हो, यसमा कुनै तुक छैन। यदि जथाभावी गर्ने, जसरी हुन्छ बाँच्ने, मै खाउँ मै लाउँ गर्ने हो भने त संसारमा शान्ति कसरी हुन्छ, न्याय कसरी हुन्छ, हार्दिकता कसरी हुन्छ, भाइचारा कसरी हुन्छ, परिवार कसरी मिल्छ? हाम्रो पारिवारिक संरचना भनेको आध्यात्मिक हो, ईश्वरीय हो यो परिवार। एकअर्कामा विश्वास, समर्पण, प्रेम, आस्था, सम्मान, ठुलाबडामा सम्मान, सानालाई स्नेह, प्रेम, यसैले त हाम्रो पारिवारिक सिस्टम मजबुत छ, हाम्रो जीवन ढुक्क छ। जन्मदा पनि सबैजना साथमा हुन्छन्, मर्दा पनि सबैले आउँछन्, मानव बुझाउँछन्, हैन? जिउँदाका जन्ती, मर्दाका मलामी छन् सबै। मृत्यु पनि सहज भइरहेको छ, सबैको सान्त्वना मिल्छ, भरोसा मिल्छ, ढाडस मिल्छ। यस्तो सनातन संस्कृति हाम्रो। तर पश्चिमेलीहरूको जीवनशैलीमा त्यस्तो छैन। अत्यन्तै एकाङ्गी जीवन छ उनीहरूको, अत्यन्तै स्वार्थी छ, एकोहोरो छ, कोही कसैको छैन त्यहाँ। श्रीमान श्रीमती आज छन्, भोलि कता हुन्, भोलि बिहान उठ्दाखेरि डिभोर्स भइसकेका हुन्छ, छोराछोरी टाढिसकेका हुन्छन्। न प्रेम छ, न भातृत्व छ, न वात्सल्य छ, न आत्मीयता छ। निरस निरस, खल्लो खल्लो, रुखा सुखा जीवन छ। त्यही संस्कृतितिर अहिलेको जीवनशैली, आधुनिक जीवनशैली जाँदैछ। वास्तवमा हाम्रा छोराछोरीहरू, हाम्रा युवा युवतीहरू पश्चिमेली संस्कारमा जाँदैछन्। लगाउने कुरा त्यस्तै छ, खाने कुरा त्यस्तै छ, जीवनशैली त्यस्तै छ, शब्द चयन बोली चाली त्यस्तै छ। यसले हामीलाई कता लैजान्छ? त्यो भएर बेलैमा सचेत गराएर हाम्रा बाबु नानीहरूलाई हामी आफै पनि त्यो पश्चिमा संस्कृतिबाट प्रभावित नभइकन त्यसको सदुपयोग त जरुर गर्नुपर्छ, यो प्रविधिको सदुपयोग गर्नुपर्छ, आवश्यक कुराहरू लिनुपर्छ, तर त्यतै नबहकिकन हाम्रै संस्कृतितिर फर्किने काम, घर फर्किने काम हामीले गर्नु पर्यो। यसको लागि गीता पढ्नु पर्यो, भागवत पढ्नु पर्यो, पुराणहरू अध्ययन गर्नु पर्यो, साधु सन्तको सङ्गति गर्नु पर्यो, बुढा पुराणाको कुरा पनि सुन्नु पर्यो, गुन्नु पर्यो, व्यवहारमा ल्याउनु पर्यो। त्यतातिर हामी फर्किनुपर्छ अब, नत्र हामी नास्तिक भइन्छ फेरि। ए सबभन्दा ठुलो त वैज्ञानिकै रहेछन्, तिनै भगवान रहेछन् भन्छन्। यो गाडी बनाउने नै भगवान हुन् खै, नत्र भगवान खै भन्छन् कसैले। त्यस्तो पनि मैले सुन्ने गरेको छु, हाम्रै साथीभाइहरूले भन्नुहुन्छ गाडी बनाउने मान्छे भगवान हो, होइन, अस्पतालको डाक्टर चाहिँ भगवान हो जसले मान्छे बचाउँछ अरे, गाडी बनाउनेले लैजान्छ अरे, पुर्याइदिन्छ अरे, कम्प्युटर बनाउने चाहिँ भगवान अरे।
खोल्न पर्यो।
जरुर ठिक छ, भगवानका अंश हुन्, भगवानका प्रतिनिधि हुन्, तर ती वास्तविक भगवान, पूर्ण भगवान हुन्थे भने वैज्ञानिक डाक्टरहरू, मेकानिक्स इन्जिनियरहरू के हामीलाई सधैँ सुख शान्ति दिन सक्छन्? हामीलाई सधैँ दुःखको साथी बन्न सक्छन्? उनीहरूको नि एउटा सीमित क्षमता छ, सीमितता छ, लिमिटेसन छ। उनीहरूले नि मरणासन्न व्यक्तिलाई जोगाउन सक्दैन। भगवानको भरोसा, भगवानले चाह्यो भने मरेको बाँच्छ, बाँचेको मर्छ। राखे कृष्ण मारेको, मारे कृष्ण राखेको भन्ने उक्ति छ। कृष्णले चाहे कसले मार्न सक्छ? कृष्णले मारे कसले बचाउन सक्छ? कसैले सक्दैन। कालोस्मि लोक क्षतित प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्त। भगवानले 10औं अध्यायमा भन्नुहुन्छ कि 11औं अध्यायमा भन्नुहुन्छ, यो लोकलाई म विध्वंस गर्न उद्यत भएको महाकाल हुँ, सबै मेरो मुखमा आइरहेका छन्, भस्मीभूत भइरहेका छन्, कसैले जोगाउन सक्दैन।
जन्माद्यस्य यतः, भगवानबाटै सृष्टि भएको, भगवानमै पालित छ र भगवानमै लय हुँदैछ, विनाश भएर त्यहीँ लीन हुँदैछन् सबै भूत प्राणीहरू। त्यो सत्य हो। हामी त यसो जब जीवन र मृत्युको बीचमा खेल्ने मात्रै हो क्या, हाम्रो के लाग्छ? सबै भगवान हो, कर्ता भर्ता। त्यो कर्ता पनि उही हो, भोक्ता पनि। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छसि। पाँचौं अध्यायको अन्तिम श्लोकमा भगवान भन्नुहुन्छ। र नौौं श्लोकमा भगवान यहाँ भन्नुहुन्छ, यो मिथ्या ज्ञानलाई अवलम्बन गरेर, नास्तिक मतलाई अवलम्बन गरेर जसको स्वभाव नष्ट भएको छ, जसको बुद्धि मन्द भएको छ, सबैको अपकार गर्नेवाला, यो नास्तिक बुद्धिले अर्कालाई भलो गर्ने, उपकार गर्ने काम गर्नै चाहँदैन। किन गर्ने? मलाई के फाइदा छ? मलाई गीता पढेर पैसा आउँछ र? फाइदा हुन्छ र?
ल म तल निस्किन्छु है,
मैले दान परोपकार गरेर मलाई फाइदा हुन्छ र भन्ने खालको एउटा चिन्तन।
केही खानु।
हरेक कुरामा फाइदा हेर्ने, हरेक कुरामा नाफा हेर्ने, हरेक कुरामा भोग खोज्ने, त्यस्तो खालको स्वार्थी प्रवृत्ति हुन्छ, अपकारी हुन्छ, त्यो उपकारी हुँदैन। उग्र कर्माणः, क्रूर कर्मी मनुष्य हुन्छ। जगतः क्षयाय प्रभवन्ति, ती आसुरी सम्पदावाला चाहिँ के हो त? आसुरी मतका तिनीहरूको पनि एउटा प्रयोजन छ। के प्रयोजन छ त? जगतको नाशको लागि उनीहरू बनेका हुन्, जगतको संहारको लागि, आफै आफ भिड्नको लागि उनीहरू बनेका हुन्। उनीहरूको पनि आफ्नै भूमिका छ। घृणा हामीले गर्नु कसैलाई हुँदैन, तर आफू त्यस्तो हुनुहुन्न। यद्यपि भगवान नर्कमा पनि हुनुहुन्छ, अब नर्कमा भगवान हुनुहुन्छ भनेर नर्कमै भगवान भेट्न जाने कि वैकुण्ठमा जाने? भगवान त नर्कमा पनि हुनुहुन्छ, जो सर्वव्यापक भगवान हो। त्यसो भन्दैमा जानाजान हामी नर्कमा नजाने। नर्कमा भगवान भेट हुन्छ, एउटा चाहिँ सजायदाताको रूपमा भेट हुनुहुन्छ भगवान। स्वर्गमा देवताको रूपमा, सुखदाताको रूपमा भेट हुनुहुन्छ भने वैकुण्ठमा मुक्तिदाताको रूपमा भेट हुनुहुन्छ। कहाँ जाने हाम्रो मर्जी। सबै थोक भगवान हो भन्दैमा कुन भूमिकामा हामी जाने, कुन सहज हुन्छ, कुन सुखमय हुन्छ, कुन श्रेयस्कर हुन्छ, त्यो मार्गलाई हामीले रोज्नु पर्यो। यद्यपि सबै कुरो भगवानले खानको लागि बनाएको हो, तर सबै कुरो हामीले खानुपर्छ भन्ने छ र? कोही चिज अरूलाई छोडिदिनु, कोही चिज आफूले खानु। सबै कुरो हामीले खान पनि त सक्दैनौँ, खान पनि हुँदैन। हामीलाई जे चिजले हितकर हुन्छ, मितकर हुन्छ, रितकर हुन्छ, हितभुक मितभुक ऋतभुक भन्ने सिद्धान्त अनुसार त्यो हामीले सम्यक आहार ग्रहण गर्नुपर्छ। सात्विक आहार हामीले ग्रहण गर्नुपर्छ, दैवी आहार हामीले ग्रहण गर्नुपर्छ, दैवी व्यवहार गर्नुपर्छ। दशौं श्लोकमा भगवान आज्ञा गर्नुहुन्छ। दशौं श्लोकमा काममाश्रित्य दुष्पूरम दम्भमान मदान्विताः मोहात् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः। दम्भ, मान र मदबाट युक्त भएको मनुष्य कुनै पनि प्रकारबाट पूर्ण नहुनेवाला कामनाको आश्रय लिन्छ। केवल इच्छा गर्छ उसले, महत्वाकांक्षा लिन्छ, यति धन, यति पद, यति प्राप्ति, यो त्यो यो त्यो, अत्यन्तै अभिमान, अहंकार, लोभ, इच्छाबाट त्यो ग्रसित हुन्छ र मिथ्या सिद्धान्तलाई ग्रहण गर्दछ। वास्तवमा यो मान्छेले किन गल्ती गर्छ भन्दा हामीले भन्छौँ पढे लेखेका मान्छेले किन गल्ती गर्छन्? पढे लेख्दैमा मान्छेले सही कुरो बुझेकै छैनन्, उनीहरूको सिद्धान्त नै गलत छ। हामीले के पायौँ भने त्यो पढेर वास्तविक पढेको भए त्यो मान्छे बिग्रिन्थेन, उसले सही कुरो पढेकै छैन, उसको सिद्धान्त नै गलत छ क्या, सैद्धान्तिक त्रुटि छ त्यहाँनिर। संसार कसरी बन्यो भन्ने कुरा उसले बुझेकै छैन, ईश्वरको सृष्टि भन्ने कुरो बुझेको छैन, म आफू आत्मा हो भन्ने कुरो उसले बुझेकै छैन। आफूलाई देह मानेपछि त सैद्धान्तिक त्रुटि भइहाल्यो नि, उसको फिलोसोफी नै रङ छ कि, उसको दर्शन नै मिलेन। दर्शन सही हुनुपर्छ। दर्शन त भनेको के हो भन्दा दर्शन्ती अनेन सत्यम, जसबाट सत्य देखिन्छ त्यो दर्शन हो। सत्यको दर्शन जताबाट हेरे पनि हुन्छ, द्वैत, अद्वैत, विशिष्टाद्वैत अथवा योग दर्शन, न्याय दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा, उत्तर मीमांसा, वेदान्त दर्शन, जुन दर्शनबाट हेरे पनि हुन्छ। तर दर्शन नभएको मान्छे काम लाग्दैन, उसको हेर्ने दृष्टिकोण चाहिँ सही हुनुपर्छ। अहिलेको भौतिक शिक्षामा दर्शनै छैन, केवल जीविका सिकाइएको छ।
केवल भोग सिकाइएको छ, जीवन र जगतको सत्यको दर्शन सिकाइएकै छैन। दर्शनशास्त्रको पढाइ नै हुँदैन कलेजमा, संस्कृतको विश्वविद्यालयमा मात्रै दर्शनशास्त्रको पढाइ हुन्छ, अन्यत्र हुँदैन। त्यही भएर अहिलेको आम मान्छे, आम बुद्धिजीवीहरूको त्यो सिद्धान्त नै त्रुटिमय छ के। अनि कसरी उनीहरू शान्त हुन्छन्, कसरी आध्यात्मिक हुन्छन्? शिक्षा नीति नै गलत भएपछि मान्छे बाँदरबाट आएको हो, एक कोसिएबाट आएको हो, ढुङ्गे युगबाट आएको हो भनेर सिकाइन्छ। पुर्खाहरूको अनादर गरिन्छ, पुर्खाहरूलाई बाँदर बनाइन्छ। यहाँ हाम्रा पुर्खा बाँदर थिएनन्, बहुत विद्वान ऋषि मनीषीका सन्तान हौँ हामी। हाम्रो हरेकको गोत्र छ यहाँ, होइन? अत्रि, कश्यप, पराशर, वशिष्ठ, धनञ्जय, भृगु, अन्यान्य धेरै गोत्रहरू छन्। हामी ऋषि मनीषीका सन्तान हौँ, कहाँ बाँदरको सन्तान हुने? हामी ढुङ्गे युगबाट आएकै होइन, हामी त देव युगबाट, ऋषि युगबाट आएको हो। अझै हामी सभ्य थियौँ पहिला, अहिले असभ्य भएको। हाम्रो जीवनशैली अहिले एकदमै भ्रष्ट छ। पहिला हामी धेरै सभ्य थियौँ। उल्टो शिक्षा दिएको छ क्या यहाँ, लर्ड मेकालेको शिक्षा हो। यदि यो भारतवर्षलाई तहस नहस गर्ने हो भने शिक्षा नीति चाहिँ भड्काइदिनुपर्छ, उल्टो बनाइदिनुपर्छ भनेर यिनीहरूले हाम्रो शिक्षा नीतिलाई तोडमोड गरेर पाश्चात्य शिक्षा लादेका छन् र हामी बिग्रिएका छौँ, त्यो रहेछ। त्यही भएर मिथ्या सिद्धान्तलाई असद्ग्रहान गृहीत्वा, मिथ्या सिद्धान्तलाई ग्रहण गरेको हुनाले नै, सही शिक्षा नभएको हुनाले नै अशुचि व्रतः प्रवर्तन्ते। यी नास्तिकहरू, यी आसुरी सम्पदावानहरू भ्रष्ट आचरणलाई धारण गरेर संसारमा घुम्दछन्। भएको चाहिँ यस्तो हो निश्चित रूपमा। त्यही भएर हामीले यो सांस्कृतिक विचलनको चङ्गुलबाट हामी फुत्किनुपर्छ। अहिले नारी स्वतन्त्रताको नाममा, पुरुषको उदारीकरणको नाममा धेरै विकृतिहरू फैलिरहेका छन्। नारीको धर्म, पुरुषको धर्म, संस्कृति, सभ्यता, यसमा धेरै छाडापन आइसकेको छ, अत्यन्तै छाडापन छ। हेर्नु, हामी अत्यन्तै सचेत हुनु जरुरी छ। हाम्रा छोरी बेटी जोगाउनु जरुरी छ। हाम्रो गौमाता, हाम्रा छोरी बेटी, हाम्रा छोराछोरी, हाम्रा सन्ततिहरूलाई जोगाउन हामीले जरुरी छ। अत्यन्तै हामी सतर्क हुन जरुरी छ। अत्यन्तै ट्रान्जिसन स्टेट हो यो, सङ्क्रमण कालमा हामी छौँ। हाम्रो हातबाट हाम्रा सन्ततिहरू नबिग्रुन्, नभागुन्, नटाडिउन्, त्यसको लागि चाहिँ हामीले गीता ज्ञान दिन जरुरी छ। संस्कार शिक्षाको प्रवर्धन गर्न जरुरी छ, साधना गर्न जरुरी छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। मैले यति निवेदन गरेँ। आजको विषयवस्तु नै अत्यन्तै गम्भीर छ। हरे कृष्ण, राधे राधे। केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। हरि ओम। अब यसपछि हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ। हाम्रो पमनारायण दाजुले श्रीमद् भागवतको जड भरतको प्रसङ्गमा भवाटवीको प्रसङ्ग आउँछ, रघुगणलाई उपदेश दिँदै गर्दाको श्रीमद् भागवत पञ्चम स्कन्धको त्रयोदशोध्याय। हरे कृष्ण।
हरे कृष्ण। हरि ओम। हरि ओम। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम। श्रीमद् भागवत महापुराण पंचम स्कन्ध त्रयोदशोध्याय। यहाँ भवाटवी संसार रूपी वनको वर्णन र रहुगणको संशय नाश भन्ने यसको आज शीर्षक छ। जड भरत भन्नुहुन्छ, राजन, यो जीव समूह सुख रूप धनमा आसक्त देश देशान्तरमा घुमफिर गरी व्यापार गर्ने व्यापारीहरूको दल समान छ। यसलाई मायाले दुस्तर प्रवृत्ति मार्गमा लगाइदिएको छ। यसैले यसको दृष्टि सात्विक राजस तामस भेदले नाना प्रकारका कर्महरू गर्दै रहन्छ। ती कर्महरूमा भौतारिँदा भौतारिँदा त्यो संसार रूप जङ्गलमा पुग्दछ। त्यहाँ उसलाई कति पनि शान्ति मिल्दैन। महाराज, त्यस जङ्गलमा 6 डाँकाहरू छन्। त्यस वणिक समाजको नायक ज्यादै दुष्ट छ। उसको नेतृत्वमा जब यो त्यहाँ पुग्दछ तब यी लुटेरा बलपूर्वक उसका सबै धन लुटेर लिन्छन् तथा ब्वाँसो जसरी भेडाहरूको बथानमा पसेर तिनलाई तानेर लैजान्छ, त्यस्तै प्रकार उसको साथ रहनाले स्याल नै उसलाई असावधान देखेर उसको धनलाई यताउता तान्न थाल्दछन्। त्यो जङ्गल थुप्रै लता घाँस र झाडी बुट्यानहरूको कारण अत्यन्त दुर्गम रहन्छ। उसमा तीव्र डाँस र लामखुट्टे उसलाई चैन लिन दिँदैन। त्यहाँ उसलाई कहिले त गन्धर्व नगर देखाइदिन्छ त कहिले कहिले चम्किएका र अति चञ्चल आगो ओकल्ने बेताल आँखाको अगाडि नै आउँदछ। त्यो वणिक समुदाय यस वनमा निवासस्थान, जल र धनादिमा आसक्त भएर यताउता भौतारिरहन्छ। कहिले हुरीबाट उडेको धुलोद्वारा जब सारा दिशाहरू धुलोले ढाकिए झैँ हुन जान्छ र उसका आँखाहरूमा पनि धुलो भरिन जान्छ, तब यसबाट दिशाहरूको ज्ञान पनि रहँदैन। कहिले उसले नदेखिने झ्याउकिरीका कर्णकटु शब्द सुन्दछ, कहिले उल्लुको आवाजले उसको चित्त व्यथित हुन जान्छ, कहिले उसलाई भोकले सताउन लाग्दछ। तब यो निन्दनीय वृक्षहरूको नै सहारा लिएर टोलाउन लाग्दछ र कहिले प्यासले व्याकुल भएर मृग तृष्णाको जलतिर दौड्न थाल्दछ। कहिले जलहीन नदीहरूतिर जान्छ, कहिले अन्न नपाउँदा आपसमा एक अर्कासित भोजन प्राप्तिको इच्छा गर्दछ, कहिले डढेलोमा पसेर अग्निबाट झोसिन जान्छ र कहिले यक्षहरू उसको प्राण हरण गर्न लाग्दछन्। कहिले आफूभन्दा बलवानहरू उसको धन खोज्छन्, तब यो खिन्न भएर शोक र मोहबाट अचेत हुन जान्छ र कहिले गन्धर्व नगरमा पुगेर एक मुहुर्तका लागि सबै दुःख भुलेर खुसी मनाउन लाग्दछ। कहिले पर्वतहरूमा चढ्न चाहन्छ, तब काँडा र कङ्क्रिटहरूले पैताला पोल्न जानाले उदास हुन्छ। कुटुम्ब ज्यादै बढ्दछन् र पेट पाल्ने समाधान हुँदैन, तब भोकको ज्वालाले सन्तप्त भएर आफ्नै बन्धु बान्धवहरू माथि रिसाउन थाल्दछ। कहिले अजिङ्गर सर्पको गाँस बनेर वनमा फ्याँकिएको मुर्दा समान परिरहन्छ, त्यस बेला उसलाई कुनै शुद्धि रहँदैन। कहिले बरु विषालु जन्तु उसलाई टोक्न लाग्दछन्, तब तिनको विषको प्रभावले अन्धो भएर कुनै अँध्यारो कुवामा खस्नु पर्दछ र घोर दुखमय अन्धकारमा बेहोस परिरहन्छ। कहिले मह खोज्न लाग्दछ, तब माहुरी उसको नाकमा चिलिदिन्छ र उसका सारा अभिमान नष्ट हुन जान्छन्। यदि कुनै प्रकारले अनेकौं कठिनाइहरूको सामना गरी त्यो पाइयो भने पनि बलपूर्वक अरूले खोसेर लिन्छन्। कहिले शीत, घाम आदि र वर्षाबाट आफ्नो रक्षा गर्नमा असमर्थ हुन्छ। कहिले आसमा धेर थोर व्यापार गर्दछ, तब धनको लोभले अर्कोलाई धोका दिएर उसलाई बैरी ठान्दछ। कहिले काहीँ त्यस संसार वनमा उसको धन नष्ट हुन जान्छ, तब उसको साथ शय्या आसन, बस्नका लागि स्थान र सरसापटीका लागि सवारी आदि पनि रहँदैन। तब अर्कासित याचना गर्दछ। मागेर पनि जब उसले अभिलाषित वस्तु पाउँदैन, तब अर्काको वस्तुहरूमाथि अनुचित दृष्टि राख्नको कारण उसले ठुलो तिरस्कार सहनु पर्दछ। यस प्रकार व्यावहारिक सम्बन्धको कारण एक अर्कासित द्वेषभाव बढ्न गएपछि पनि त्यो वणिक समूह आपसमा विवाह आदि सम्बन्ध स्थापित गर्छन् र फेरि यस मार्गमा थरी थरीका कष्ट र धन क्षय आदि सङ्कटहरूलाई भोग्दै भोग्दै मरेतुल्य हुन्छन्। साथीहरूमध्ये जो जो मर्दछन् तिनलाई जहाँको त्यहीँ छोडेर नयाँ उत्पन्न भएकालाई साथ लिएर त्यो व्यापारीहरूको समूहसँगै लिएर अगाडि बढ्दछ। वीरवर तीमध्ये कहिले कुनै पनि प्राणी न त आजसम्म त्यहाँबाट फर्केका छन्, न यस सङ्कटपूर्ण मार्गलाई पार गरी परमानन्दमय योगको नै शरण लिएका छन्। जसले ठुला ठुला दिक्पालहरूलाई जितेका थिए ती धीर वीर पुरुष पनि पृथ्वीमा यो मेरो हो, यस्तो अभिमान गरेर आपसमा वैरत्व ठानेर सङ्ग्राम भूमिमा जुझ्न जान्छन्, तथापि तिनलाई भगवान विष्णुको त्यो अविनाशी पद मिल्दैन जुन वैरहीन परमहंसहरूलाई प्राप्त हुन्छ। यस संसार रूपी वनमा भवतारिने त्यो जनसमुदाय कहिले कुनै लतादिको आश्रय लिन्छ र त्यसमाथि रहने मधुभाषी पन्छीहरूको मोहमा फस्न जान्छ, कहिले सिंहहरूको समूहबाट डर मानेर बकुला, काग र गिद्धहरूसित प्रीत गर्दछ। जब तीबाट धोका खान्छ तब हाँसहरूको पंक्तिमा प्रवेश गर्न चाहन्छ, तर उसलाई तिनको आचार सुहाउँदैन। यसैले बानरहरूमा मिलेर तिनको जाति स्वभाव अनुसार दाम्पत्य सुखमा रत रहेर विषय भोगहरूबाट इन्द्रियहरूलाई तृप्त गराइरहन्छ र एक अर्काको मुख हेर्दै हेर्दै आफ्नो आयुको अवधिलाई भुल्दछ। त्यहाँ वृक्षहरूमा क्रीडा गर्दै पुत्र र स्त्रीको स्नेह पासमा बाँधिन्छ। उसमा मैथुनको वासना यति बढ्न जान्छ कि थरी थरीका दुर्व्यवहारहरूबाट दीन भएर पनि यो विवश भएर आफ्नो बन्धलाई तोड्ने साहस गर्न सक्दैन। कहिले असावधानीबाट पर्वतको गुफामा खस्न लाग्दछ, तब त्यसमा रहने हात्तीबाट डराएर कुनै लताको सहाराले झुन्डिएर रहन्छ। शत्रु दमन यदि कुनै प्रकार उसले त्यस आपत्तिबाट छुटकारा पायो भने पनि त्यो फेरि आफ्नो बथानमा मिल्न जान्छ। जुन मनुष्य मायाको प्रेरणाबाट एकपटक यस मार्गमा पुग्दछ, उसले भौतारिँदै भौतारिँदै अन्तसम्म आफ्नो परम पुरुषार्थको पत्ता पाउन सक्दैन। रहुगण, तिमी पनि यसै मार्गमा भुलिएका छौ। यसैले अब प्रजालाई दण्ड दिने कार्य छोडेर समस्त प्राणीहरूमा सुहृद भइजाऊ र विषयहरूमा अनासक्त भएर भगवत सेवाद्वारा तीक्ष्ण पारिएको ज्ञान रूपी खड्ग लिएर यस मार्गलाई पार गर। राजा रहुगण भन्दछन्, अहो, सबै योनिहरूमध्ये यो मनुष्य जन्म नै श्रेष्ठ छ। अन्य अन्य जन्महरूबाट पनि के लाभ छ, जहाँ भगवान ऋषिकेशको पवित्र यसबाट शुद्ध अन्तःकरण भएका हजुर जस्ता महात्माहरूको अधिकाधिक समागम पाउन सकिँदैन। हजुरका चरण कमलको रजको सेवन गर्नाले जसको सारा पाप ताप नष्ट भएका छन्, ती महानुभावहरूलाई भगवानको विशुद्ध भक्ति प्राप्त हुनु कुनै विचित्र कुरा होइन। मेरो त हजुरसँगको दुई घडीको सत्सङ्गले नै सारा कुतर्कमूलक अज्ञान नष्ट हुन गयो। ब्रह्मज्ञानीहरूमा जो वयोवृद्ध छन् तिनलाई नमस्कार छ, जो शिशु छन् तिनलाई नमस्कार छ, जो युवा छन् तिनलाई नमस्कार छ, जो क्रीडारत बालक छन् तिनलाई पनि नमस्कार छ, जो ब्रह्मज्ञानी ब्राह्मण अवधूत भेषबाट पृथ्वीमा डुलिरहेका छन् उहाँहरूबाट हामी जस्ता ऐश्वर्योन्मत्त राजाहरूको कल्याण होस्। श्री शुकदेव भन्नुहुन्छ, उत्तरानन्दन, यस प्रकार ती परम प्रभावशाली ब्रह्मर्षि पुत्रले आफ्नो अपमान गर्ने सिन्धु नरेश रहुगणलाई पनि अत्यन्त करुणावश आत्मतत्त्वको उपदेश दिए। अनि राजा रहुगणले उनका चरणहरूको वन्दना गरे। फेरि ती परिपूर्ण समुद्रको समान शान्त चित्त र उपरतेन्द्रिय भएर पृथ्वीमा डुल्न लागे। उनको सत्सङ्गबाट परमात्मा तत्त्वको ज्ञान पाएर सौवीरपति रहुगणले पनि अन्तःकरणमा अविद्यावश आरोपित देहात्म बुद्धिलाई त्यागिदिए। राजन, जुन व्यक्ति भगवदाश्रित अनन्य भक्तहरूको शरण लिन्छन् तिनको यस्तै प्रभाव हुन्छ, जुन कि तिनको नजिक अविद्या टिक्न सक्दैन। राजा परीक्षितले भन्नुभयो, महाभागवत मुनिश्रेष्ठ, हजुर परम विद्वान हुनुहुन्छ। हजुरले उदाहरणादिद्वारा अप्रत्यक्ष रूपबाट जीवहरूको जुन संसार रूप मार्गको वर्णन गर्नुभएको छ, त्यस विषयको कल्पना विवेकी पुरुषको बुद्धिले गरिएको छ। त्यो अल्प बुद्धि भएका पुरुषहरूको बुझाइमा सुगमताबाट नै आउन सक्दछ।
अत मेरो प्रार्थना छ कि यस दुर्बोध विषयलाई उदाहरणको स्पष्टीकरण गर्ने शब्दहरूबाट खोलेर बुझाइदिनुहोस्। इति श्रीमद्भागवते महापुराणे संहितायां पञ्चम स्कन्धे त्रयोदशो अध्याय। हरे कृष्ण। ओम नमो वासुदेव।
हरे कृष्ण।
हरि ओम हरि नारायण। हस्, अब हाम्रो गुरुजीबाट यसलाई अलिकति व्याख्या गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
हरि हरि। जय श्री कृष्ण।
हस् नारायण, जय श्री।
धन्यवाद दाजु, अत्यन्तै मिठो, अत्यन्तै धैर्यतापूर्वक आनन्दपूर्वक पढेर हामीलाई वाचन गरेर हामीलाई तृप्त बनाउनु भएको छ। यो त्रयोदश अध्यायको प्रसङ्गमा भवाटवी भनेको एउटा जीवन वन, संसार वन, संसार रूपी जङ्गल, यसलाई भवाटवी भनिँदो रहेछ। यसको वर्णन र रहुगणलाई उनको संशयको निवृत्ति चाहिँ यहाँ जड भरत उहाँले ज्ञानी भरतले गराउनु भएको छ। र वास्तवमा यो जीवन एउटा वन हो। अब यसको कथामा म गइनँ, सारमा भन्नुपर्दा जीवन एउटा वन हो। यसमा यो चाहिँ अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्छ। यसलाई एउटा विज्ञानमा, जीव विज्ञानमा आउँछ स्ट्रगल फर एक्जिस्टेन्स, बाँच्नको लागि सङ्घर्ष हो। संसारमा त्यो बेलासम्म चाहिँ द्वन्द्वात्मक भौतिकवाद त्यहाँ छ क्या, शरीरलाई बचाउनको लागि चाहिँ सङ्घर्ष हो। एकदम शरीरको तहमा, एकदम भौतिक तहमा चाहिँ बाँच्नको लागि सङ्घर्ष छ, त्यति मात्रै हो। त्योभन्दा बढी चाहिँ चाहनाको सङ्घर्ष हो, इच्छाको द्वन्द्व हो, इच्छाको, चाहनाको, वासनाको द्वन्द्व हो। केवल शरीरको निर्वाहको लागि त सामान्य द्वन्द्व हो, त्यो काफी छ। तर संसारको वन भन्ने बित्तिकै प्रतीकात्मक रूपक, यो बिम्बको रूपमा बुझ्ने हो। यो जीवन वन भनेको चाहिँ एउटा मनोवैज्ञानिक जालो हो, एउटा सञ्जाल छ यहाँनिर, यो इच्छाको जालो हो। इच्छाको जालोले जहिले पनि हामीलाई फसाउँछ। यो माकुराकै जालो जस्तो आफ्नो सन्तान क्रिएट गर्यो, उसले जन्माउँछ, सन्तानको जनसङ्ख्या बढाउँछ, त्यसलाई सम्हाल्नै गाह्रो हुन्छ। तिनै सन्तानले कुटु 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 काटेर खाइदिन्छन्। एउटा हामीले कतै एउटा चाहिँ सामाजिक सञ्जालमा देखाएको छौँ नि, एउटा व्यक्ति जीवन बाँच्ने क्रममा दौडिनुपर्छ, लखेटिन्छ, पछाडि पछाडिबाट चाहिँ जनावरले लखेटिरहेको हुन्छ, बाघले लखेटिरहेको हुन्छ, हत्तनपत्त गएर रुखमा चढ्छ बाघबाट बच्न, रुखमा गयो एकातिर सापले खान खोजिरहेको हुन्छ, तलतिर छ पोखरी, अनि चाहिँ त्यहाँ चाहिँ मुख बाँ गरेर चाहिँ गोहीले आ गरिरहेको हुन्छ, तल खस्यो गोहीको मुखमा परिन्छ, रुखबाट तल यता जमिनतिर आयो बाघले दागेर बसेको छ, उतापट्टि अर्को हाँगाबाट सर्पले ठुगाउला जसरी बसिरहेको छ, अनि त्यहाँ चाहिँ एउटा माउरीको ठुलो गोलो हुन्छ, एउटा चराले आएर ठुङ्दिन्छ होइन, माउरीले पनि टोकिराखेको छ, तैपनि तप तप मह झरेको छ, मुखमा परिरहेको छ, त्यो चाहिँ जिब्रोमा मुख मिठाइराखेको छ, खाइराखेको छ, झुन्डिराखेको छ रुखमा, हो त्यो हाँगोमा झुन्डिराखेको हुन्छ। त्यही बेला फेरि त्यसरी नै बसिराख्नु पाए नि हुन्थ्यो कि मान्छे मन्जुर गर्छ, हातले थामुन्जेल भ्याउन्जेल खामुन्जेल त्यो मह मुखमा, महको थोपा मुखमा तप तप परेको छ, खाएर बाँच्थ्यो पनि, तर पाउँदैन त्यसरी बाँच्न पनि। सेतो मुसा र कालो मुसाले रुखका जरा काटा काटै छन्, सेतो मुसा र कालो मुसाले। त्यो पनि एउटा भवाटवीकै वर्णन हो, यो हाम्रै जीवनमा घटित छ। दिन र रात, सेतो मुसा भनेको दिन र कालो मुसा भनेको रात, दिन र रात रूपी यो कैँचीले यो जीवनको आयु काटा काटै छ होइन। भनेपछि त बाँच्न त पाइँदैन, तल खसे फेरि गोहीले खान्छ, भुइँमा झरे बाघले खान्छ, उता सर्पले डस्छ, अर्को हाँगामा सरौँ माथि सरौँ, केही गरे सुख छैन यो संसारमा। परीक्षितलाई पनि जम्मा 7 दिनको आयु न हो, केही गरे नि बाँच्नेवाला छैन। के गर्ने, कता भागौँ? मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भन्ने एउटा कस्तो मार्मिक गीत छ क्या। कहाँ जाने क्या हामी, कहाँ भाग्ने हो, जाने ठाउँै छैन। बरु थपक्क यहीँ बस्ने, 7 दिनको आयु रहेछ, अनि आनन्दले भागवत सुन्ने, गीता सुन्ने, राम नाम जप्ने, प्राणायाम गर्ने, यसो जीविकोपार्जन गर्ने, एक छाक खाने, दुई छाक खान नि पर्दो रहेछ।
एक छाक खाए चाहिँ योगी भइदो रहेछ, दुई छाक खाने भोगी, तीन छाक खाने चाहिँ रोगी हुँदो रहेछ। यो योग विज्ञानले पनि भन्छ है, कमभन्दा कम खाने, कमभन्दा कम बोल्ने, कमभन्दा कम दौडने, सास पनि ढिलो ढिलो फेर्ने, प्राणायाम गर्ने। यसो गर्यो भने आयु पनि बढ्छ अरे, स्वस्थ पनि भइन्छ। आयु बढोस् नबढोस् तर बाँचुन्जेल जति दिन यावत जीवेत सहजम जीवेत, जति बाँचिन्छ सहज रूपमा बाँच्न पाइन्छ। त्यो हो। त्यो संसार एउटा जङ्गल हो होइन, हामीलाई यहाँ डाकुहरूले लुट्या लुटै गर्छन्, 6वटा डाकुले लुट्छन्, अनि स्यालले चाहिँ धन हरण गर्छ, लत्ता घाँस झाडीले दुर्गम बनेको, यहाँ चाहिँ डाँस माखाहरूले बेचैनी गराउँछन्, धुलो उठ्छ, दावानल अग्नि, डढेलो लाग्छ, यहाँ आरपार गर्न सकिँदैन, यहाँ भयानक सिंहहरूले गिद्धहरूले ठुगिरहन्छन्, बडो गाह्रो छ। यसको प्रतीकात्मक अर्थ चाहिँ भवाटवीको प्रतीकात्मक अर्थ, मनोवैज्ञानिक अर्थ के हो, त्यो भोलिको अध्यायमा भवाटवीको यथार्थ अर्थ भनेर हामी भोलि यसमा वाचन गरेर सुन्नेछौँ। र जीवन एउटा वन हो, जीवन असार हो, सार छैन जीवनमा। यो कुरा रघुगणले अब मनन गर्छन् र उनको मुक्ति हुन्छ। राजा रघुगणले अब के गर्छन् त, यो तत्त्वज्ञानको अर्थ बुझ्छन् र उनी अनुगृहित हुन्छन् र आफ्नो मोक्ष मार्ग तय गर्छन् भन्ने प्रसङ्ग यहाँ आउँछ। ओम नमो भगवते वासुदेवाय। अब हामी केही त्यस्ता जिज्ञासाहरू भए यहाँ समाधान गरौँ, छलफल गरौँ, आदान प्रदान गरौँ।
हरि ओम।
हरे कृष्ण। यहाँका केही विचारहरू, साधना, यहाँ धेरै साधना पद्धतिका साधकहरू हुनुहुन्छ, मैले देखिरहेको छु। आफ्नो अनुभव अनुसार केही सैद्धान्तिक कुराहरू राख्नुहोला। भजन त अहिले हामी अन्तिममा गाउँछौँ, त्यस्ता केही छन् भने आजको विषयवस्तुमा मिल्ने सुनाउनुहोला। हरे कृष्ण।
यो आफ्नो जीवनलाई अनेक अनेक कर पलका यी कैँचीहरूले काटेर गुरु
हजुर।
आफ्नो यो जीवन क्षणको लागि, क्षण बनाउनको लागि अनेकका कैँचीहरूले काट्दा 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 अनि त्यहाँ कतिखेर फुत्केर जाने थाहा छैन, तैपनि काटिन छोड्दैन, काट्दा पनि छोड्दैन। यो संसार रूपी महामोहमा यस्तै हो।
एउटा छ क्या, एउटा सिकारीले के गर्छ अरे भने, उसलाई के सिकाएको थियो अरे भने, उसले चाहिँ सुगाहरूलाई सिकाइएछ अरे। सुगाहरूलाई के सिकाइएछ? सिकारी आउँछ, जाल बिछ्याउँछ, होइन? सिकारी आउँछ, जाल बिछ्याउँछ, जालमा पर्छ, मट्याङ्ग्राले हान्छ अनि मार्छ भनेर सिकाइन्थ्यो अरे कि। त्यही भएर तिमी चाहिँ सिकारीको फन्दामा नपर्नु भनेर सिकाइन्थ्यो अरे।
त्यही।
त्यो सुगालाई उसको गुरुले सिकाएको रहेछ अरे। अनि के गर्दो रहेछ सुगाले गएर बोल्दो रहेछ, सिकारी आउँछ, चारा राख्छ, जाल फिजाउँछ, मट्याङ्ग्राले हान्छ, मार्छ, लान्छ भनेर भन्दो रहेछ अरे। जब सिकारीले जालो फाल्छ, फाल्दा पनि त्यही भन्दो रहेछ। फेरि गएर त्यहाँ चारा खान जान्छ, सिकारीले चाहिँ मट्याङ्ग्राले हान्दै गर्दा पनि, जालमा पस्दै गर्दा पनि जालमा पार्छ, मट्याङ्ग्राले हान्छ चाहिँ भन्दो रहेछ। चारा खाना त्यहाँ भुल्न चाहिँ छोड्दो रहेछ है। अनि त्यही फन्दामा परेर उसको इहलीला समाप्त हुँदो रहेछ। हामीलाई पनि धेरै थाहा छ, गीता सुनेका छौँ, भागवत सुनेका छौँ, होइन?
धेरै
तैपनि माया मोह यति प्रबल छ नि, हेर्नुहोस्, यो सोचे जस्तो चाहिँ सजिलो छैन है। यति प्रबल छ नि माया, सुन्दा सुन्दै पनि हामी लट्ठिन्छौँ। अहो मेरो बित्यो, मेरो परिवार, मेरो यो, मेरो सम्पत्ति, मेरो मानसान, मलाई यति नभई हुन्न, मेरो त काम बित्यो नि, कहाँ म भ्याउँछु त नि सत्सङ्ग गर्न, कहाँ काम बितेको छ मेरो, कहाँ सत्सङ्ग गरेर बस्ने बेला छ मलाई, कहाँ भजन गर्ने बेला छ मलाई, पछि गरौँ न नि फुर्सद भयो भने भन्ने जस्तो हुन्छ फेरि।
मेरो उमेरले भएछ र अहिले म के सत्सङ्गमा बस्ने हो र?
त्यही त, त्यस्तो आउँदो रहेछ क्या, होइन माताजी?
त्यस्तो त्यस्तो।
त्यस्तो आउँछ, ओहो म त भ्याउँदिनँ नि भन्ने हुन्छ क्या।
तर मलाई त गुरु मेरो आफ्नो जीवनको भोगाई जब मेरा यी बच्चाहरू हुर्किँदै गए, हुर्किए, त्यसपछि चाहिँ म आफूले आफै हामी आफैले भैलो खेलेर हाम्रा अब कति दिदीहरू बितेर जानुभयो, यो सत्सङ्ग गर्नुपर्छ, यो बेकारी संसार हो भनेको त मलाई त यो 30-35 वर्षमै मलाई यो चाहिँ अलिकति भित्रबाट आएको हो कि यो कुरा चाहिँ।
हो।
पनि हाम्रो एकदम यो वैदिक समाजमा एकदमै अगाडि हुनुहुन्थ्यो, त्यो कारणले पनि होला, आफ्नो प्रारब्धको भाग र भोग पनि होला।
हो।
यो अलिकति बच्चाहरू हुर्केर जे होस् उनीहरू आफूले खाएर स्कुल जान सक्ने भएपछि चाहिँ म चाहिँ अब यो धन्दामा मात्रै लाग्दिनँ है, म चाहिँ सत्सङ्ग पछि लाग्छु भन्ने चाहिँ म पनि हो एकजना। तर अब अहिले गर्दा गर्दा तर छोड्न त नसक्ने, अब मलाई एक किसिमले अहिले केही पनि छैन, केही छैन, तर मलाई एकछिन फुर्सद पनि छैन फेरि केही न केहीसित।
यही त छ। त्यही भएर यस्तो हो, उमेर अवस्थाले केही नि गर्दैन माताजी।
केही पनि
सुन्नुहोस् है, मैले भन्न खोजेको तात्पर्य के हो भने हामी जस्तो मेरो उमेर, म हजुरको उमेरको छैन, मभन्दा भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ, मेरा अग्रज दाजु दिदीहरू बुवाहरू यहाँ हुनुहुन्छ, सबै हामी उही बराबरी हो।
हजुर।
हेर्नु, हामी यहाँ नाति नातिना हुँदैमा अथवा छोराछोरी नहुर्कँदैमा भन्ने कुरै हुँदैन, हामी बराबरी हो।
बराबरी हो।
हाम्रो हरेक जिम्मेवारी यो हामी नभए नि यो संसार चल्छ। हेर्नु, अहिले भर्खर हामी गए पनि हाम्रो परिवार चल्छ, ढुक्क हुनु, यहाँ राजा मर्दा नै राज्य हराएको छैन।
चल्छ।
त्यही भएर के रहेछ भने साधनाको विषयमा चाहिँ हो, संसारको धन सम्पत्ति वैभव चाहिँ प्रारब्ध कर्म अनुसारै हुन्छ, तर भगवत प्राप्ति भन्ने कुरो प्रारब्धको वशमा होइन, हाम्रो समर्पणको वशमा हुन्छ।
कहाँ मरेर जान्छ के त? हजुर।
हामीले जुन डिग्रीमा हामीले समर्पण गर्छौँ, ए यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, हामी भगवानमा अहिले समर्पित हुन सक्छौँ, त्यसलाई हामीलाई कुनै पद, पैसा, समय, फुर्सद केही पनि चाहिँदैन।
हजुर।
हामी जो जहाँ भएर पनि आफ्नो साधना गर्न सक्छौँ। आफ्नो जीवन यो 7 दिनको जीवन हो कि, अघि नै कुरो आयो नि, 7 दिनको आयु हो, यसको उद्धार हामीले गरिहाल्नुपर्छ। परीक्षितको त 7 दिन थियो, हाम्रो त 7 दिन
हजुर।
यही
पनि छैन। हामी त भोलि हो कि पर्सि हो कि आजै हो के थाहा। त्यही भएर सत्सङ्गको महत्त्व चाहिँ हामीले अर्जुनले 2 घडीमा बुझ्या हो नि त।
उहाँलाई त बरु
2 घडीमा उनी एकदमै गलित भएको मान्छे जागेका हुन् नि त 2 घडीमा।
हजुर।
हो, 2 घडी मात्रै हामीसँग छ अहिले, हामीसँग एक हप्ता पनि छैन। मैले यति निवेदन गरेँ। महेश गुरुले के भन्न खोज्दै हुनुहुन्छ? महेश गुरु, हरे कृष्ण।
होइन, के भने सुनेर बसेको खासै के भन्नु खोजेँ।
हजुर हजुर हजुर
मलाई चाहिँ यस्तो लाग्छ कि गुरुदेव, मलाई चाहिँ यो घर छोड्दैमा त्यो जङ्गलको उसो यही घरमा यही जन्जालभित्र नै हामीले मोह होइन, अब व्यवहार त छोराछोरीलाई गर्नुपर्ने, छिमेकीकोलाई गर्नुपर्ने फरक पर्ला, तर आँखाले दृष्टि चाहिँ छिमेकी पनि त्यत्तिकै हुन्, मेरा घरका पनि त्यति हुन्, आत्मा उसको पनि छ मेरो पनि छ, बराबर आत्मा र परमात्मा बराबर देख्नु पर्यो भने जस्तो त्यो सेवा सम्झेर गर्ने, आसक्ति चाहिँ नरहने, मोह लोभ चाहिँ नगरेर गृहस्थीमै राम्रो गर्नु पनि आध्यात्म के अरे त्यो योग हो भन्ने लाग्छ क्या गुरुदेव मलाई चाहिँ।
हजुर हजुर। हो हो, कस्तो राम्रो। हो, राम्रो। गृहस्थमै गर्ने हो नि त, गृहस्थमै रहेर मुक्त हुने हो, जान पर्दैन।
होइन
अब त्यो हामीले हाम्रा छोराछोरी हुने त तिनीहरूलाई छोडेर गएर हामी आश्रममा बस्दैमा हामीले मुक्ति मिल्छ भन्ने चाहिँ लाग्दैन कि यिनीहरूलाई राम्रो गराएर हामी उनीहरूप्रति धेरै अपेक्षा नराखिकन कर्म गऱ्यौँ भने त त्यो हो नि राम्रो।
अब
हो, भावना मात्रै परिवर्तन गर्ने हो, गृहस्थमै बस्ने हो, अन्त जाने नै होइन। कलीमा त सन्यास जान, जङ्गल जान वर्जित छ, वर्जित नै छ।
होइन
हेर्नु, सन्यास लिन हामी सन्यास लिनै सक्दैनौँ, सम्भवै छैन।
हो।
होइन गुरु भन्नुभयो नि आँखा झुटो छ भनेर।
हो, आँखा झुटो हो, आँखा झुटो हो,
आँखा त्यो देख्ने चाहिँ।
देखिएको झुटो हो। सही भन्नुभयो दाजु। हस्।
अब के छ भन्दाखेरि नि, अघि नै पनि हामीले कुरा चर्चा गऱ्यौँ, त्यो उसमा भागवत पनि कुरा आयो होइन, र यो गीताको प्रवचनमा पनि कुराहरू त्यस्तै आए। के छ भन्दाखेरि यो चाहिँ हामी मुक्ति कसरी बन्ने होइन, हामीलाई चाहिँ विभिन्न खालका चाहिँ कामको लोभ मोह अहङ्कारले सताउँछन्, कामनाहरू पनि नष्ट भएको छैन, कसरी मुक्ति हुने भन्ने कुराहरू गर्दाखेरि चाहिँ मैले थाहा पाएको अथवा आफूले महसुस गरेको कुराहरू सेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि, जब हामी चाहिँ आफूले एक्लै अर्कालाई जब हामी सम्मान गर्दैनौँ भने अरूबाट चाहिँ सम्मान खोजिरहने, आफूले अरूलाई सम्मान नगर्ने भन्ने प्रवृत्ति भयो भने तपाईँमा भएको सम्मान चाहिँ तपाईँले अरूबाट धेरै सम्मान पाउनुभयो, तपाईँलाई प्लस भयो, मानौँ 100% सम्मान पाउनुभयो, अरूलाई तपाईँले सम्मान चाहिँ जम्मा 25% दिनुभयो भने 75% तपाईँसँग प्लस भयो नि। अब त्यो 75% सम्मान प्लस भयो भनेपछि तपाईँमा सम्मानको अभिमान, मानको अभिमान 75% रहिरह्यो। अब तपाईँले त्यसलाई घटाउनको लागि साना ठुला सबैलाई नमस्कार गर्ने, के सारा हुनुहुन्छ भने सबैलाई यसरी भनौँ न अब धप्त पाउने, क्षमा गर्न सक्ने गर्दै गयो भने उनीहरूलाई पनि सम्मान पुग्यो नि। अब तपाईँ त्यसरी गर्दै गर्दै गयो। के भनेको छ भन्दाखेरि घाँसभन्दा पनि तल बनेर चाहिँ आफूलाई सबभन्दा सानो सम्झेपछि अनि त्यसपछि अहङ्कार हट्छ भन्ने कुरो गरिन्छ होइन।
त्यो भयो शरीरमै रहँदा, शरीर सोच्दाखेरिको कुरा हो त्यो चाहिँ। अरूलाई सम्मान दिने, आफूले सम्मान लिने शरीरको अवस्थामा। जब हामी आत्मिक अवस्थामा रहन्छौँ, आत्मिक अवस्थामा चाहिँ तपाईँले लिन सक्नुहुन्न क्या, त्यो आफूले लिँदैन नि सम्मान। तब तपाईँ आत्मिक अवस्थामा हुनुहुन्छ, अरूको सम्मान लिएको मन हुँदैन तपाईँलाई। अनि तपाईँले जतिसुकै सम्मान पाइरहे पनि देह अभिमान नरहेको कारणले गर्दाखेरि तपाईँ मुक्त अवस्थामै रहनुहुन्छ। मुख्य कुरा के हो भन्दाखेरि मुख्य कुरा देहको स्थिति हो कि देह भानमा आउने बित्तिकै हामी चाहिँ हाम्रो चाहिँ बन्धनमा जान्छौँ हामी। र देहभान हुँदा हुँदै पनि म निमित्त मात्रै हुँ भनेर कर्मफलको त्याग गरेर चाहिँ आशारहित भएर कर्म गरियो भने चाहिँ फेरि देहभानमै रहेर पनि मुक्ति भयो। र अर्को तरिका भनेको चाहिँ तपाईँ म आत्मा हुँ भन्ने हिसाबबाट जानुभयो, देही अशरीरी बन्नुभयो होइन, शरीर नभएर शरीरको रूपमा तपाईँ जानुभयो भने तपाईँको त्यो फलले त्यो उसले चाहिँ उ गर्दो रहन्छ, असर गर्दो रहन्छ। किन भन्दाखेरि अब कुनै बेला आत्मिक स्वरूपमा हिँड्दाखेरि कसरी केही भन्दाखेरि नबिजेको अवस्था र देहभानमा रहँदाखेरि कसरी अलिकति केही भन्दाखेरि बिजेको अवस्था पनि हामीले दुइटै अवस्था चाहिँ मैले पनि महसुस गरेँ हुनाले मलाई त्यस्तो लाग्छ। र रामसुख दासजी महाराजले के भन्नुभएको छ भने आफूले मैले धेरै सम्झाउन सक्छु, मैले धेरै बुझाउन सक्छु भन्ने कुरा पनि एउटा अहङ्कारको लागि चाहिँ काम गर्छ। त्यसले पनि अरूले पनि बुझाउन सक्छन्, अरूलाई पनि मान गर्नुपर्छ, अरूलाई पनि सम्मान दिनुपर्छ भन्ने भाव आइरह्यो भने अहङ्कार पनि नष्ट हुन्छ भनेर रामसुख दासले भन्नुभएको छ। परस्परमा सम्मान दिने, परस्परमा सम्मान लिने गर्नुपर्छ होइन। र अर्को के छ भन्दा सुखको लागि हिँड्दै गर्दा तपाईँ सुख भोग्नुभयो भने पनि बन्धनमा पर्नुहुन्छ। तपाईँ सुख आयो भने सुख नभोग्नुहोस्, भगवान्ले दिएको प्रसाद हो भन्नुहोस्, धेरै न त्यो भोगमा एकदम भोगमा नरमाउनुहोस्, त्यसले बाँच्छ। र दुःख आयो भने पनि भगवान्ले मलाई कस्तो दुःख पऱ्यो भनेर नआत्तिनुहोस्, त्यसले पनि तपाईँलाई बाँच्छ। त्यस कारणले गर्दाखेरि सुखमा र दुःखमा तपाईँ उपराम स्थितिमा रहनुहोस्, स्थित प्रज्ञ, लाभ हानिमा निन्दा स्तुतिमा यो एउटा भगवान्को एउटा चाहिँ खेल हो, लीला हो। त्यो लीलामा मैले कहिले दुःख पाउँछु, कहिले मैले सुख पाउँछु। मेरा पनि केही त्रिगुणमा चाहिँ सत्व र तमोगुणको तलमाथि मात्रा यताउता परे होला, कुनै बेला सुखै सुख छ, कुनै बेला दुःखै दुःख छ भनेर अब मनलाई बुझाउँदै गयो भने चाहिँ सायद मुक्ति हुन्छ कि भन्ने मैले पढे अनुसार देखिएको छ है। हरे कृष्ण।
जय होस्, कति राम्रो विचार, धेरै धेरै धन्यवाद, अत्यन्तै राम्रो। सबैमा सम्मान, सबैबाट सिक्ने कला हामीमा हुनुपर्छ, विनम्रता हुनुपर्छ। कति राम्रो कुरा ल्याउनु भयो महेश गुरुलाई धेरै धेरै धन्यवाद। अब केही यस्ता आफ्ना आफ्ना भाव विचारहरू, पृष्ठपोषणहरू छन् भने कृपया राख्नुहोला, जो कोहीले पनि राख्नुहोला, सबैलाई पालो नपुग्ला, फर्स्ट कम फर्स्ट।
यसमा ठिक।
हजुर, अब समयको पाबन्दीलाई हेर्दै अब हामी भजनमा प्रवेश गर्छौँ। दुई चारवटा भजन सुन्नेछौँ र त्यसपछि
गुरुदेव, म गएको।
हस् माताजी, ल लक्ष्मी माताजी, हजुर स्वर्गद्वारी जाने कार्यक्रम थियो होइन, पुग्नु भएको रहेछ?
हजुर गुरुजी। होइन गुरुजी, म जानु होइन नि, जेठाजु जानलाई हो।
ए नेत्र बुवा, ए नेत्र बुवा र हजुर निस्किनु भएको थियो छिटै अस्ति।
हजुर
त्यही त।
हजुर, अब तिमीले मलाई कहाँ छोडिदेऊ त नि, हिँड बिहान नि सँगै आऊँ जाम भन्नुभयो अनि निस्केको।
ए साथीको रूपमा, ठिक छ ठिक छ।
हजुर, म जान्न, म त कहाँ जानु पाउनु अहिले, अब हामी बुवा मुवाको सेवामा छौँ।
हस् हस्, हुन्छ, भजन सुरु गर्नुहोस् माताजी। हस्।
भजनको शीर्षक छ जय तुलसी। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय जय लक्ष्मण, जय हनुमान। कसकी छोरी तुलसी, कसका छोरा राम, कसकी छोरी तुलसी, कसका छोरा, कसका छोरा लक्ष्मण, को हुन् हनुमान, कसका छोरा लक्ष्मण, को हुन् हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। आफै आफै तुलसी दशरथका राम, आफै आफै तुलसी दशरथका राम, दशरथका लक्ष्मण वायु हनुमान, दशरथका लक्ष्मण वायु हनुमान। कहाँ बस्छिन् तुलसी, कहाँ बस्छन् राम, कहाँ बस्छिन् तुलसी, कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण, कहाँ हनुमान, कहाँ बस्छन् लक्ष्मण, कहाँ हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। शिरमा बस्छिन् तुलसी, मुखमा बस्छन् राम, हृदयमा लक्ष्मण, पाउमा हनुमान, हृदयमा लक्ष्मण, पाउमा हनुमान। के खान्छिन् तुलसी, के खान्छन् राम, के खान्छिन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान, के खान्छन् लक्ष्मण, के हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय जय लक्ष्मण, जय हनुमान। जल पिउँछिन् तुलसी, फल खान्छन् राम, जल पिउँछिन् तुलसी, फल खान्छन् राम, धूप खान्छन् लक्ष्मण, लड्डु हनुमान, धूप खान्छन् लक्ष्मण, लड्डु हनुमान। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, कहिले जान्छन् मथुरा, कहिले गोकुल धाम, कहिले जान्छन् मथुरा, कहिले गोकुल धाम। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय जय लक्ष्मण, जय हनुमान। रामचन्द्र भगवानको जय होस्, तुलसी मैयाको जय होस्।
जय हो, जय हो। धन्यवाद माताजी, धेरै धेरै धन्यवाद।
जय होस् गुरुजी।
अत्यन्तै सुन्दर भजन गान गर्नुभयो। अब हामी अन्तिम अन्तिममा छौँ। आज उद्धवजीले एउटा भजन गाउनुहुन्छ कि? उद्धवजी, ल हजुरको अनम्युट गरेर भजन सुनाउनु होला।
तयारी त त्यस्तो केही छैन, यहाँ आनन्द लिइरहेको छु।
हजुर।
अब कहाँबाट सुरु गरौँ त? तयारी केही छैन भनेपछि अगाडि बढाउन यहाँ अलिकति माइन्ड सेट केही गर्नु पर्यो यहाँ फेरि।
हस् हस्। एउटा राम नामको छोटो भजन छ है, रामको महिमा, हिन्दीमा छ, मैले त्यसलाई अगाडि बढाइहालेँ। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है।
यही आनन्द है जिसके दिल
जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है।
जिसके जीवन
लेकर सिर्फ राम नाम का सहारा, लेकर सिर्फ राम नाम का सहारा, इस दुनिया से करके किनारा, राम जी की रजा में जो रजामंद है, राम जी रजा में जो रजामंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है।
आनन्द उसे
जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है।
उसे उसे हर घड़ी
बुरी संगत की, बुरी संगत की रंगत से दूर रहे, निंदा चुगली कभी किसी से ना करे। जिसको सत्संग हरदम पसंद है, जिसको सत्संग हरदम पसंद है, उसको हर घड़ी आनंद ही आनंद है।
उसे
जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। सियावर रामचंद्र भगवान को
जय
जय श्री राम।
जय श्री राम।
जय श्री राम।
ये व्यर्थ नहीं
जय श्री राम। ल अब उद्धव
साह्रै
जाते हैं, धोखा रखते हैं।
दाजु तयार हुनुभयो कि
म त तयारी गरिनँ यहाँ।
गर्नु भएन? ल भोलिको लागि है त। अब हामी एउटा सुनेर समापन गर्ने। ल एकजना कसैले म भन्छु भन्नु होला।
म भन्छु गुरु।
ल,
ल हस्, ल ल हुन्छ, ल दुवैजनाले भन्ने, सबैको मन राख्नुपर्छ।
मलाई भन्न त मन थियो।
भन्नु भन्नु नानु भन्नु भन्नु हजुर भन्नु।
हुन्छ। ल ल ऋतु भट्टराईज्यू, हजुर ल ऋतु भट्टराईज्यू, ल हजुर भजन गायनको लागि स्वागत छ।
हजुर हजुर।
म नाच्छु है,
हजुरको भिडियो अन गर्नुभयो भने सबैले चिन्न पाइन्थ्यो है।
म नाच्छु है, म नाच्छु।
त्यही त।
हरियो, यो हो नि तरिका।
नाच्ने।
म पनि चिन्नु पर्यो ऋतु भट्टराईलाई।
हजुर।
ल ऋतु माताजी, ल हस्, ल सुरु गर्नुहोस्।
ओम परमात्मा नमः, सर्वभ्यो नमो नमः।
ऋतु भट्टराई।
ल नाच्नेहरू नाच्दा हुन्छ,
ल।
हस्।
आमा, म नाचिदिन्छु नि त।
नाच्दिनु। ल, मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
ल।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। जे गरे नि होस् अघि सारौँ, सजगताले छेड छेडलाई सपारौँ। जे गरे नि होस् अघि सारौँ, सजगताले छेड छेडलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आँखा छोपे अँध्यारो देखिन्छ, आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
सम्झी सम्झी मन हुन्छ फुरुङ। आनन्द कन्द सच्चिदानन्द भगवान की जय।
जय हो, जय हो, धन्यवाद।
जय हो, जय हो, जय।
जय श्री कृष्ण।
जाली छैन कि ल्याउनै सक्दिनँ म त, सास बढे जस्तो हुन्छ।
सुन्दर। जय होस्। ऋतु माताजीलाई धेरै धेरै धन्यवाद सुमधुर भजनको लागि। अब हामी अन्तिममा छौँ, अब समापनै गरौँ, 9:30 भएको हुनाले।
म्याम, ऋतु भट्ट म्याम घर कहाँ हो हजुरको?
अब भोलि फेरि बाँकी। हजुर, लक्ष्मी माताजी के भन्छ, लक्ष्मी बहिनी के भन्दै हुनुहुन्छ?
हजुर,
ऋतु भट्टराई म्याम कहाँ हो?
हाम्रो यहाँ लोकन्थली भक्तपुर।
लोकन्थली।
हजुर जीवन विज्ञान हो?
लोकन्थली भनेपछि सुशीला निरौला दिदी हुनुहुन्छ होइन त्यहाँ? सुशीला निरौला दिदीलाई चिन्नुहुन्छ होइन? लोकन्थली
खोइ चिन्दिनँ त म त।
हजुर जीवन विज्ञानको साधक हो?
सुशीला दिदीलाई चिन्नुहुन्न?
होइन होइन, जीवन विज्ञानको साधक चाहिँ होइन, यो भजन चाहिँ त्यहाँको हो।
ए,
यो मलाई राम्रो
अँ।
त्यो त भजन सुन्दा त्यहाँको जस्तो लागे पनि उहाँलाई मन परेर गाउनुभयो।
लागेर मैले। हजुर होइन होइन, हामी उहाँको हो, हामी यता मानव धर्म हो, कमला सापकोटा हामी।
मानव धर्म। जय होस्। ल हजुर, अलि पहिला पनि आइराख्नु भएको थियो, हजुरलाई एकदमै स्वागत, धन्यवाद, आभार। अब यसपछि हामी आजलाई समापनै गरौँ है त। हरिः ओम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। जय जय श्री राधे। हर हर महादेव शम्भो। शुभरात्रि सबैमा।
जय श्री राम, जय श्री।
जय श्री कृष्ण।
सबको मङ्गल होस्, आनन्दमय होस्।